ढाका भनेको त अब आफू अब कति विदेशी लुगाहरू मात्रै लगाउने, हाम्रो आफ्नै हातको सिपले बुनेको लगाउनु पाउँदा सबैलाई खुसी नै छ। यो ढाकाको अझै बुढापाका मान्छेले त ढाकाको चोलो लाएर साडी लाएर मर्नु पाए पनि हुन्थ्यो नि भन्ने ऊ गर्छ। ढाका भनेको आफ्नो हातले बुनेको र हाम्रो नेपालमै पहिला त अब तेर्सोमा बुनिएर सबै निकालियो, अहिले त संसारै छ ढाका भनेपछि। यो चाहिँ हाम्रो अलिकति अब हामीले हातले बुनेको पनि लिम्बू संस्कृति पनि, अनि त्यसले गर्दाखेरि हाम्रो धेरै जस्तो लिम्बूहरूले मात्रै लाउँछ भन्ने पनि होइन, अहिले धेरै जस्तो अरूले पनि मन पराउन थालेको छ। म त अब 75 जिल्ला फर्स्ट भएर अब चारचोटि एवार्ड पनि पाइसकेको। अनि अब मेरो गर्ने दिदीबहिनीहरूलाई चाहिँ जति सक्दो गर, लगानी गरेर छट्टै छोडेर नहिँड। ती पनि लगनशीलता हुनु पर्यो, डिजाइन निकाल्नु सक्नु पर्यो, अरूसँग कम्पिटिसन गर्नु पर्यो। म यसै बुन्छु, यस्तै गर्छु, आ होइहाल्छ भन्ने उसमा नलागिकन म यसरी बुन्छु भनेर एउटा हातको सिप लिएर मान्छेहरूलाई राम्रो सिकाएर डिजाइनहरू रङहरू अब कस्तो छ सल्लाह गरेर अरूलाई चाहिँ म गर भनेर हौसलै दिन्छु नि। हाल चाहिँ अब दिनको अब 10-15 हजार, 5-10 हजार त्यस्तै, कहिले अब 1-1.5 लाख त्यस्तै त्यस्तै हुन्छ। हिसाब गर्दा कहिले यति नै भन्नु सकिँदैन, अब व्यापारको कुरो हो, यति नै भन्नु सकिँदैन। अब 20-25 लाख जस्तो चाहिँ अब वर्षमा यसो ऊ हुन्छ।